साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। साइग्रेससँग मनका कथामा धेरै पछि कथाहरू आउँदैछन्, तर त्योभन्दा अगाडि देश अहिले विषम परिस्थितिमा छ। भोटेकोशीमा आएको ठूलो बाढीले गर्दा धेरै धनजनको क्षति भएको छ। यो घडीमा सबैजना एकजुट हुन एकदमै जरुरी छ। विशेष गरी जसले जस्तो माध्यमबाट सहयोग गर्न सकिन्छ त्यही माध्यमबाट सहयोग गर्नुपर्छ। उदाहरणको लागि मैले मेरो फेसबुक पेज साइग्रेस पोखरेललाई अहिले हराएका मानिसहरू खोज्नको लागि प्रयोग गर्दैछु। यहाँहरूले यदि यो कथा सुनिरहनु भएको छ भने, यदि कसैको पनि मिसिङ भएको रिपोर्ट छ वा कोही पनि हराएको पोस्ट छ वा त्यस्तो केही छ भने सिधै साइग्रेस पोखरेल फेसबुक पेजमा इनबक्स गरिदिनु होला। कन्ट्याक्ट नम्बर र उहाँको नाम, विवरण र फोटोसहित हामी सक्दो प्रसारण गर्नेछौँ। यो बेलामा जसरी सक्छ त्यसरी सहयोग गर्नुहोला र मानवीय क्षति भएको लास वा मृत शरीरको छेदविच्छेद भएको अङ्गहरूको फोटो भिडियो नहालिदिनुहोला। यसले झन् डर र त्रास पैदा गर्छ। यो घडीबाट नेपाल छिटै उम्कियोस् र फेरि नेपाल समृद्ध बनोस्, हामी सबैको प्रार्थना यही छ। अब साइग्रेससँग मनका कथामा आजको कथा सुरु गरौँ। सबैको कथा सुनियो, तर आज आफ्नै कथा सुन्न मन लाग्यो। साइग्रेस दाईको आवाजमा कति मिठास छ, कति आनन्द लाग्छ सुन्दा पनि। यही आवाजमा मलाई पनि आफ्नो कथा सुन्न मन लाग्यो। लेखाइमा केही गल्ती भए पनि मिलाएर भनिदिनु होला। हजुरलाई वाचन गर्न योग्य छ जस्तो लाग्छ भने वाचन गरिदिनु होला। मैले मेरो नाम खुलाउन चाहिनँ। मेरो दुईवटा दिदी र एउटा भाइ छ। म कान्छी भएकोले घरमा मलाई कान्छी भनेर बोलाउनुहुन्थ्यो। मलाई लेख्न अनि पढ्न पनि सानैदेखि एकदमै मनपर्ने। झन् अरूले ह्यान्डराइटिङ कति राम्रो लेखेको भन्दा त कस्तो खुसी लाग्थ्यो। म फुरुङ्गै हुन्थेँ। म पढाइमा जहिले पनि फर्स्ट हुन्थेँ, सेकेन्ड कहिले पनि हुनु परेन। मेरो पढाइको कारणले पनि मेरो आमा बाबा निकै खुसी हुनुहुन्थ्यो। सरकारी स्कुलमा पढेको कारणले किताब किन्न पर्दैन थियो, स्कुलबाट नै किताब पाइन्थ्यो। मेरी आमा धेरै मेहनती अनि सोझी हुनुहुन्थ्यो। दिनभरि मेलापात गर्नुहुन्थ्यो, साँझमा मात्र घर आउनुहुन्थ्यो। धेरै दुःख गरेर हामीलाई हुर्काउँदै हुनुहुन्थ्यो। तर बाबा भने ठ्याक्कै त्यसको विपरीत, घरमा नै बस्नुहुन्थेन। काम पनि कहिले गर्नुहुन्थ्यो त कहिले गर्नुहुन्थेन। रक्सी खाने बानी थियो अनि आमालाई गाली पनि गर्नुहुन्थ्यो। सधैँ झगडाको माहौल सृजना भइरहन्थ्यो। हाम्रो आफन्तहरूले पनि हामीलाई त्यति राम्रो व्यवहार गर्दैनथे। त्यसैमाथि हामी गरिब थियौँ। हाम्रो घरमा कहिलेकाहीँ खाना पनि पाक्दैन थियो। बिरामी हुँदा उपचार गराउनु त एकदम टाढाको कुरा थियो। हाम्रो घरमा लाइन पनि थिएन। चाडपर्वमा वरिपरिका छिमेकीहरू नयाँ नयाँ लुगा लगाउँथे, रमाइलो गर्थे। हाम्रो घर सुनसान रहिरहन्थ्यो। मेरी आमाले भन्नुहुन्थ्यो कि चाडपर्व पनि नयाँ जस्तो हुन्थ्यो नि। आमाको मुहार देखेर साह्रै नै चित्त दुख्थ्यो। बाटोमा हिँड्दा कतै मन्दिर देखेँ भने मैले सधैँ हामीलाई धनी बनाइदिनुहोस् न भगवान् भनेर माग्थेँ। मेरी आमाले साह्रै दुःख पाउनुभएको थियो अनि प्रार्थना गरिरहन्थेँ कि हामी चार छोराछोरीलाई के खुवाउने हो भन्ने चिन्ता आमालाई कहिले पनि नपरोस्। जति जति उमेर बढ्दै गयो त्यति घरको दुःखहरू बुझ्दै जान थालेँ र मेरो पढाइमा ध्यान जान छोड्यो। कक्षा 8मा पुगेपछि स्कुलमा प्र्याक्टिस बुक धेरै नै किन्नुपर्ने हुन्थ्यो, तर मैले मेरो आर्थिक हैसियतको कारणले त्यो बुकहरू किन्न पाइनँ, सकिनँ भनौँ न। त्यो बुक नभएको कारणले मलाई टिचरले क्लासबाट निकालिदिनु भयो। त्यतिखेर गरिबीको कारणले क्लासबाट निस्किनु पर्दा साह्रै नै मन दुख्यो। जसोतसो ठुलो दिदीको विवाह भइसकेको थियो। केही समयपछि माइली दिदी पनि विवाह गर्दै हुनुहुन्थ्यो। अब घरमा म र भाइ मात्र बाँकी हुने भयौँ। समयको गतिसँगै बाबाले पनि रक्सी खान कम गरिसक्नु भएको थियो। घरमा अलि शान्त माहौल सृजना हुँदै थियो। तर गरिबी भने उस्तै उमेरअनुसार आँखालाई धेरै चिजहरू मन पर्दै जान थाल्यो। तर मन परेर मात्र के गर्नु, पैसा हुँदैन थियो। साथीहरू कति नयाँ नयाँ लुगा लगाउँदै जान्थे, घुम्न जान्थे, रमाइलो गर्थे, तर म कहिले पनि जान पाउँदैन थिएँ। साथीले जाम भन्दा पनि म जान सक्ने हैसियतमा थिइनँ।
बहाना बनाउँथेँ। अभाव नै अभावले गर्दाखेरि पढाइमा ध्यान जाँदैन थियो। स्कुलबाट कहिले के त कहिले के किन परिरहन्थ्यो, तर मैले कहिले पनि किन्न सक्ने सामर्थ्य राखिनँ। म जाँचमा पास त हुन्थेँ, तर पहिला जस्तो राम्रो नम्बर लिएर आउन सक्दैन थिएँ। मसँग त्यति बेला एउटा सानो मोबाइल हात पर्यो। फेसबुकको आइडी पनि बनिसकेको थियो। अनि त्यसपछि फोटोहरू खिच्यो, फेसबुकमा अपलोड गर्यो। कति लाइक आयो, कति कमेन्ट आयो, हेर्न मन लाग्ने। यसरी अभावै अभावको बिचमा कोही मान्छेको प्रवेश भयो। त्यही व्यक्तिसँग म फेसबुकमा कुराकानी गर्न थालेँ। हेलो हाईबाट हाम्रो कुराकानीहरू सुरु हुन थाल्यो। हामी कुरा गर्दा गर्दै हाम्रो कुराकानी यति बाक्लिन थाल्यो कि कहिलेकाहीँ उसले फोन उठाएन भने म उसको साथीहरूलाई पनि फोन गरेर कहाँ छ भनेर बुझ्थेँ उसको हालखबर। अनि म रिसाएको बेला उसले फकाउने पनि गर्थ्यो, जसरी पनि मलाई हँसाउँथ्यो। ऊ म भनेपछि हुरुक्क हुन थालेको थियो। उसले मलाई सधैँ मुहारमा मुस्कान लिएर आइदिइरहन्थ्यो। कहिलेकाहीँ घरबाट बाहिर निस्किँदा पनि म जहाँ पुगेको हुन्छु ऊ त्यहीँ नै आइपुग्थ्यो मलाई भेट्नको लागि। ऊ सधैँ भन्ने गर्थ्यो, मलाई धेरै अगाडि बढ्नु छ, मलाई धेरै प्रगति गर्दै जानु छ, तिमीलाई म अहिले नै लिएर जान त सक्दिनँ, मेरो अहिले केही पनि छैन, तर दुःख पाए पनि तिमीलाई नै दुःखमा साथ दिन चाहन्छु अनि सुख पाए पनि सँगै सुखमा तिनीहरू बाँड्न चाहन्छु। तर यहाँ समस्याको खाडल गहिरो थियो, किनकि त्यहाँ जातको खन्तीले माटो खनिएको थियो। ऊ बाहुन थियो भने म मगर। मसँग यति धेरै क्लोज नहुनु है, पछि आफैलाई गाह्रो पर्ला नि, म जिस्किएर भन्थेँ। तर उसले के भयो त नि, भगाएर भए पनि लिएर जान्छु भन्ने गर्थ्यो। उसको माया देखेर मलाई डर पनि लाग्थ्यो अनि आनन्द पनि। फेरि चिन्ता के बढ्थ्यो भने कतै मेरो पछि लागेर उसले आफ्नो भविष्य त बिगार्दै छैन, होइन मेरो कारणले उसको लाइफ त बिग्रिँदैन, तर उसलाई म भएपछि पुग्ने। मैले पनि उसलाई माया नगरे त होइन, गर्थेँ, तर पछि के हुन्थ्यो होला भन्ने सोच पनि आउँथ्यो र डर खुब लाग्थ्यो। फेरि सोच्थेँ हे केही पनि हुँदैन, अनि फेरि बोल्न जान्थेँ। हामी रातभरि फोनमा बोलिरहन्थ्यौँ। मलाई धेरै नै खुसी लाग्यो कि यति माया गर्ने मान्छे मैले पाएँ। उसले मलाई नानी भनेर बोलाउँथ्यो। मलाई नानी भनेको खुब मन पर्थ्यो। उसले मेरो बारेमा उसको आफन्तहरूलाई पनि सुनाइसकेको थियो। बेला बेलामा तिमीलाई सोध्नु भइराख्नुहुन्छ भनेर उसले मलाई सुनाउँथ्यो। ऊ मलाई यति धेरै माया गर्थ्यो कि उसको माया देखेर मलाई डर लाग्थ्यो, कतै यो माया टुट्यो भने। म उसको लागि दुनियाँ भइसकेको थिएँ र ऊ पनि मेरो लागि। उसको माया देखेर मलाई औधी खुसी पनि लाग्थ्यो र भविष्यको चिन्ता पनि। कतै मेरो कारणले ऊ दिग्भ्रमित त हुने होइन भन्ने कुराले डेरो जमायो र अब हामी नबोलौँ भन्ने निर्णयमा पुगेँ। कारण पछि नराम्रो हुनुभन्दा अगाडि नै छोडेको बेस। उसले मान्दै मानेन। ऊ धेरै नै रोयो। उसले मान्ने कुनै पनि लक्षण देखाएन। उसले आफ्नो आफन्तलाई पनि मसँग कुरा गर्न लगायो र यस्तो नगर न, यो पागल हुन्छ भनेर मलाई सम्झाए सबैले। मैले ऊ धेरै समझदार छ, उसलाई धेरै प्रगति गर्दै जानुपर्नेछ, मैले उसको जिन्दगीमा बाँझो हालिदिएँ भने राम्रो हुँदैन, त्यस कारणले उसलाई सम्झाउनु भनेर मैले फोन टुङ्गाइदिएँ। तर यता भने म पनि रोइरहेको थिएँ। उस्तै हालत थियो मेरो पनि। मलाई थाहा भएन मैले गलत गरेँ कि सही, तर म चाहन्थेँ कि मेरो कारणले उसको जिन्दगी नबिग्रियोस्। उसको फोटोहरू थियो मसँग, म हेर्थेँ के गर्दै होला, कस्तो गर्दै होला, तर म फोनमा एसएमएस गर्न सक्दैन थिएँ किनकि मैले उसलाई धेरै नै रुवाएको थिएँ। उसले नानी यस्तो नगर्न प्लिज भनिरहन्थ्यो। त्यही भनिरहेको शब्दहरू मेरो दिमागमा घुमिरहन थाल्यो। दिनभरि त जसोतसो समय बिताउँथेँ, तर रात परेपछि भने मलाई एकदम छटपटी लाग्थ्यो। मलाई थाहा छ ती दिनहरू मैले कसरी काटेँ। उसले मलाई धोकेबाज भने धेरै नै सराप्यो होला, तर उसको नजरमा म धोकेबाज नै भए पनि यत्तिका म मेरो 10को फाइनल एक्जाम पनि सकिसकेको थियो र 11मा म जोइन हुँदै थिएँ। 10सम्म त जसो तसो पढेँ, अब 11मा म कसरी पढ्ने, पैसा लाग्थ्यो। घरबाट पनि पढ भनेर भन्नु भएन, पढ्छु भन्न पनि सकिनँ, किनकि इच्छा हुँदाहुँदा पनि अवस्था थिएन। त्यसपछि भइगयो, म पढ्दिनँ भनेर बसेँ र साथीहरू पढ्न गएको देखेर मलाई पनि झन्झन जान मन लागिरहन्थ्यो। साथीहरू पढ्न गएको देख्दा मन रोएर आउँथ्यो म नगएकोमा। मसँग मात्र किन यस्तो हुन्छ, गरिबीले पढाइ पनि मेरो खोसेर लग्यो, यही सोच्थेँ। र अन्तिममा मैले हिम्मत जुटाएर आमालाई भने, आमा म पढ्छु है अब त। आमाले जा भन्नुभयो। त्यसपछि मलाई के चाहिएको थियो र जसोतसो परिवारले मिलाउनु भन्ने सोचेँ। खुसी हुँदै साथीहरूलाई पनि सुनाएँ, भोलिदेखि म नि तिमीहरूसँग पढ्न जान्छु, मलाई पनि पर्खिनु है। म पढ्ने स्कुल घरबाट अलि टाढा थियो। क्लास बिहानैको 6 बजे सुरु हुन्थ्यो। म 5 बजेको अलार्म लाएर सुत्थेँ अनि भोलिपल्ट उठेर रेडी भएर पढ्न जान्थेँ। यसरी म कलेज जाँदाखेरि 11को स्टुडेन्टहरू सबै आउट ड्रेसमा हुन्थे र 12को पनि ड्रेसमा हुन्थे। सबैजना क्लासभित्र छिरिरहेका थिए, म पनि क्लासमा छिर्दै थिएँ। फेरि एकछिन त म दङ्ग परेँ, त्यति धेरै स्टुडेन्टहरूमध्ये यत्रो सङ्ख्या छ, कसरी एउटै क्लासमा पढ्छन् होला। स्कुलमा त मुस्किलले 25 देखि 30 जना स्टुडेन्ट हुन्थ्यो। अहिले त यहाँ सयौँ विद्यार्थी देख्दा अचम्म लाग्यो। अचम्म लाग्नु स्वाभाविक पनि नै थियो। यो मेरो लागि नयाँ कुरा थियो, नयाँ क्लास, नयाँ साथी र नयाँ माहौल। धेरै अप्ठ्यारो पनि लागिरहेको थियो। मैले त्यहीँ दुई तिनजना साथी बनाएँ। सब्जेक्टहरू पनि नयाँ भएको कारणले सुरु सुरुमा त मलाई निकै गाह्रो भयो। कहिले नाम नसुनेको किताबहरू थिए। पछि पछि अलि सजिलो हुँदै गयो। सबै ठिकै चलिरहेको थियो। तर कहिलेकाहीँ उसको यादले भने सताइरहन्थ्यो। मेसेज गर्ने हिम्मत थिएन, आफैले छोडेको थिएँ, के भएर मेसेज गर्ने। मनमा खुल्दुली भइरहन्थ्यो, गल्ती पो गरिसके क्या हो त्यस्तो पनि लाग्थ्यो। एकचोटि कतै देख्न पाए पनि हुन्थ्यो झैँ लाग्थ्यो। सबै ठिक चलिरहेको थियो अनि फाइनल एक्जामको फर्म भर्ने तयारी पनि चल्दै थियो। अब बाँकी रहेको फी बुझाउनु पर्ने थियो, नत्र एक्जाम दिन पाउँदैन थियो। चिन्ता बढ्न लाग्यो। मैले पैसा अब कहाँबाट लिएर आउने हो? घरमा पैसा रेडी अवस्थामा पनि थिएन। मैले आफन्तहरूसँग कुरा गरेँ, कसैले दिन्छु भनेनन्। आमालाई पनि कर गर्न सकिनँ, आमासँग पनि पैसा थिएन। अन्तिममा मैले पढाइ छोड्नुपर्ने भयो। त्यसपछि म कलेज जान छोडिदिएँ, घरबाट बाहिर निस्किन पनि छोडिदिएँ। दिनरात सुती मात्र रहन थालेँ। उसको यादले बिस्तारै झन्झन मलाई खाँदै जान थाल्यो। गल्ती मैले गरेँ भन्ने लाग्न थाल्यो। मलाई रिग्रेट हुँदै थियो पढाइ छोडेकोमा। आमाले किन पिर लिन्छस्, अब पढाउन सकेनौँ त चित्त नदुखा, के गर्छस्, नियति यस्तै रहेछ, भाग्य हाम्रो खोटो रहेछ भन्न लाग्यो। अब मेरो हालत दिन प्रतिदिन बदतर हुँदै गएको कारणले मैले घर वरपर निस्किने निर्णय गरेँ र डुल्न थालेँ वरपरका वातावरणमा। घरदेखि अलि तल बजारमा मेला लागेको हुन्थ्यो। एकपटक साथीले जाम भन्दा बो अब कति गुम्सेर बस्ने भन्ने सोच बनाए। त्यसकारणले मेला जाने विचार गरेँ। धेरै भिडभाड थियो। उता गायकले गीत गाइरहेको थियो, यता सबैजना नाच्दै थिए, उफ्रिँदै थिए। म पनि त्यही नाच्दै गरेको भिडमा सामेल हुन गएँ। त्यो भिडमा मलाई कसैले बोलायो। फर्केर हेर्दा त्यहाँ ऊ थियो। ऊ मलाई देखेपछि बोलाउँदै हाँस्दै जान थाल्यो। हात हल्लाउँदै मलाई इसारा गर्दथ्यो। मेरो मन भने ढुकढुक ढुकढुक भइरह्यो। उसलाई अब कसरी फेस गर्ने होला? उसलाई देखेर मलाई झन् डर पनि लाग्यो र अलिकति खुसी पनि। केही समयपछि उसलाई मलाई जान्छु है साथीहरूतिर, साथीहरू मलाई उनीहरूतिर बोलाउँदैछन् भन्दै त्यहाँबाट लाग्यो। म पनि उसलाई हेरेको हेरे भएँ। नजाउन भन्न पनि सकिनँ। तिमीले मलाई बिर्स्यौ भनी सोध्न मन थियो, तर त्यो पनि सकिनँ। पछि साँझ भएपछि घर फर्किएँ अनि उसले मेरो आँखामा हेर्दै हाँस्दै मलाई हात हल्लाउँदै बोलाएको उसको अनुहार झलझल्ती सम्झी मात्र रहेँ। आँखाबाट त्यो सम्झनाको स्वरूप आँसुहरू खस्न लागे। त्यसपछि दिनहरू उसकै सम्झनामा बित्न लाग्यो। कता कता त्यसपछि मलाई उसको यादले खान थालेको जस्तो भयो। एक दिन यस्तैमा मेरो आन्टीको फोन आयो मलाई। आन्टीको सासू बित्नु भएको रहेछ। घरमा भैँसी कुखुरा भएको कारणले हेर्न आइज भनेर बोलाउनु भएको थियो। म गएँ। त्यहाँ धेरै पाहुनाहरू पनि थिए।
तर अङ्कलपट्टिको पाहुनाहरू भएको कारणले मैले कसैलाई पनि त्यति धेरै चिन्दैन थिएँ। मेरो आन्टीको छोरा पनि हुनुहुन्थ्यो। दाइले मलाई मेरो कोठामा सुत बहिनी, चुको लगाएर आरामले सुत ल भनेर सजिलो बनाइदिनु भयो। यताउताको काम दाइले नै गर्दै हुनुहुन्थ्यो। त्यसको भोलिपल्टदेखि मेरो त्यहाँ काम सुरु भयो। भैँसी, कुखुरा आदि इत्यादिलाई दाना दिने अनि घरका मान्छेलाई खाना बनाइदिने, यस्ता यस्तै कामहरू गरिरहेँ। एकजना केटा पनि थियो त्यहाँ। दाइले भेना भन्दै बोलाउनुहुन्थ्यो। आफन्त पर्ने रहेछ। दाइले भेना भनेपछि मैले पनि भेना नै भनेर बोलाएँ अनि उसले मलाई साली भन्न थाल्यो। त्यहाँ बस्दै गएपछि मलाई साली साली भन्दै जिस्काउन थाल्यो, बोल्न खोज्न थाल्यो। अनि आफन्त नै हो, आफन्तसँग किन नबोल्नु भनेर म पनि बोलिदिन्थेँ। त्यस्तै बोल्ने बस्ने हाँस्ने क्रममा हाम्रो नम्बर पनि एक्सचेन्ज भयो। मेरो मनमा त्यस्तो कुनै नेगेटिभ सोच आएकै थिएन। उसले चाहिँ मलाई माया गर्छु भनिराख्यो। मैले पनि हो र भनेर टारिदिन्थेँ। हामी फेसबुकमा पनि साथी बनिसकेका थियौँ, तर मलाई भने थाहा थिएन उसले मलाई साली भन्दै बेला बेला फोन गरिराख्ने अनि के सोध्छ भनेर। मैले पनि आफन्तै हो भनेर सामान्य तरिकाले बोलिरहन्थेँ। यसै क्रममा एक दिन उसले मलाई भेट्न बोलायो। म पनि केही नसोचेर भेट्न जान तयार भएँ, तर मलाई थाहा थिएन मेरो बर्बादीको सुरुवात त्यही हुनेछ भनेर। सुरुमा नर्मली नै कुरा भइरहेको थियो, तर पछि पछि उसले मलाई हात हाल्न थाल्यो। त्यसपछि मैले के गरेको यो भनेर हात फालिदिएँ। उसले केही हुँदैन के भनेर मलाई जबरजस्ती आफ्नो नजिक तान्न थाल्यो, तर मैले आफ्नो पुरै बल लगाएर उसलाई पछाडि धकेलिदिएँ। धकल्न खोजेको मात्र थिएँ, सकेन। आखिर उसले आफ्नो स्वार्थ लुट्यो अनि म माथि भने आकाश नै खसे जस्तो भयो। म केही बोल्न सकिनँ, लगातार रोइ मात्र रहेँ। उसले मलाई लगातार सरी सरी मात्र भनिरह्यो, तर म भने रोइरहेँ। के भइरहेको छ मलाई थाहा भएन। मलाई के गरौँ के गरौँ भयो। एकछिनपछि म घर गएँ। फेरि पनि निकै समयसम्म म रोइ मात्र रहेँ। किन गएँ भन्ने आफैले आफैलाई लुस्न मन लाग्यो। यसमा गल्ती मेरै थियो। मैले कसैले भन्ने बित्तिकै त्यसरी जानु हुँदैन थियो। मैले यो कुरा कसैलाई भन्न पनि सकिनँ। मलाई लगातार उसले फोन गरिरह्यो, मैले रिसिभ गरिनँ। त्यसपछि ऊ डरायो। सायद मेरो आन्टीसँग कुरा गरेर मसँग बिहे गर्छु, मलाई मन पराउँछु, माग्दिनु भन्न थाल्यो। आन्टीले पनि हुन्छ भनी आमा र बाबासँग कुरा गर्नुभयो, मलाई पनि सुनाउनु भयो। तर मैले मानिनँ। म बिहे गर्दिनँ भन्ने कुरामा अडिग रहेँ। तर उसले पनि बिहे गरौँ कि गरौँ भनेर फकाउन थाल्यो। मैले यो बलात्कारीसँग बिहे गर्नु छैन भन्न पनि सकिनँ। यदि भन्यो भने पनि तँ नै त्यस्तो हो, तैँले किन भेट्न गइस् त भनेर सबैले मलाई नै दोष लगाउँथे भन्ने डर लाग्यो। यसै बिचमा थाहा पाएँ कि उसको त पहिले नै बिहे भइसकेको रहेछ अनि बुढाबुढी नमिलेर डिभोर्स भएको रहेछ। मलाई उसले धेरै नै फकायो अनि म बिहेपछि तिमीलाई पढाउँछु, बिहे गरौँ न भनेर फकाउन थाल्यो। म फेरि पढ्न मन लागेर पनि पढ्न नपाएर बसेको मान्छे थिएँ। पढाउँछु भन्दाखेरि मनमा कता कता आशा पलायो। उसले साँच्चीकै सरी फिल गरेको छ कि जस्तो लाग्यो। ठिकै छ नि त, जति जे भयो भयो। उसले अब गिल्ट महसुस गरिसकेको छ भने मलाई पढाउँछ पनि भने ठिक छ भनेर मैले हुन्छ भनिदिएँ। त्यसपछि हाम्रो सानो टिकाटालो भयो र मेरो जन्मघरबाट मेरो विवाहको लागि मलाई बिदा गरिँदै थियो। बिहेको दिनमा उसको आफन्तीहरूले सोध्न लागे, पहिले विवाह भएको केटी त होइन नि? यो सुनेर मलाई साह्रै दुःख लाग्यो। बिहे गरेर घरमा गएपछि मेरो लागि सबै कुरा नयाँ थियो। नौलो मान्छे, नयाँ परिस्थिति, नौलो ठाउँ। मलाई धेरै अप्ठ्यारो लागिरहेको थियो। एडजस्ट गर्न निकै समय लाग्न थाल्यो। दुःख नै पाए पनि घरको काम गर्ने बानी कहिले पनि थिएन, किनकि मेरो आमाले कहिले पनि मलाई घरको काम लगाउनु भएको थिएन। त्यसपछि सबै कुरा गर्नुपर्दा मलाई निकै गाह्रो लाग्न थाल्यो। घाँस दाउरा, म कहिले पनि जङ्गल नगएको मान्छे, त्यसरी जङ्गल पस्नु पर्थ्यो। निकै नै अप्ठ्यारो गरी गरी जङ्गल गएर सासु ससुरा, जेठाजु र जेठानीलाई रिझाउनु पर्थ्यो। एक दिन जेठानीले खाना बनाउनु है भन्नुभयो। कसरी भन्नुभयो, मलाई राम्रोसँग पकाउन पनि आउँदैन थियो। तैपनि केही नभनिकन पकाउन लागेँ। तरकारी अलि मिठो भएन कि क्या हो, ससुराले धेरै गाली गर्नुभयो। साह्रै चित्त दुख्यो, भोक लाग्यो पनि भन्न सकिनँ। नास्ता खानालाई पैसा पनि हुँदैन थियो।
त्यति बेलासम्म बुढोको पनि कुनै कमाइ थिएन। मैले मलाई पढाउँछु भनेको होइन भन्दा ल के हुन्छ के, तिमी यहीँ त छौ नि, स्कुल जाउलाउ नि भन्नुहुन्थ्यो। तर भने जस्तो सजिलो थिएन। यसरी पढाउँछु भन्ने आश्वासन सुन्दा सुन्दा मेरो पढ्ने सपना त्यति नै टुङ्गिन लाग्यो। बुढो पनि घर नबस्ने, कहिले कता कहिले कता डुलिरहने, खाएपछि निस्किहाल्ने मान्छे एकैचोटि साँझ मात्र खाना खाने गरी आउने, कहिले आधी रातमा आउने त कहिले आउँदैन आउने। यसरी बुढाले मेरो वास्ता नगरेको देखेपछि म झन् पीडित हुन थालेँ। यसरी मेरो दिनहरू घाँस दाउरा गर्दा गर्दै बित्न लाग्यो। त्यसपछि मलाई माइत जान मन लाग्यो। घरको याद आउँथ्यो, तर पनि मलाई माइत जानलाई पैसा हुँदैन थियो। आफ्नो निर्णयले धेरै नै पछुतो लाग्दै थियो। मलाई कहिलेकाहीँ उसैको याद आउन थाल्यो र उसको यादमा म रोइरहन थालेँ। मैले उसलाई रुवाएको थिएँ, त्यही पाप लागेको झैँ लाग्न थाल्यो। यतिकोमा बुढोको पनि नजिकैको स्कुलमा जागिर लाग्यो। स्यालेरी थियो 10,000। त्यसपछि नै बुढो अलिकति सुध्रे झैँ गर्यो। काममा जाने आउने गर्थ्यो अनि अलिकति ध्यान दिने गरेको जस्तो पनि लाग्यो। थाहा भयो कि म प्रेग्नेन्ट छु। एउटा मनले खुसी त लाग्यो, पहिलो चाइल्ड। अर्को मनले दुःख पनि लाग्यो कि आफ्नो ठेगान छैन, बच्चालाई झन् के गरी पाल्न सक्छु, कसरी हेर्नु। सुरु सुरुमा त बुढोले पनि ध्यान दिए झैँ गर्यो। मेरो लागि खानेकुराहरू पनि ल्याइदिन्थ्यो, गरुङको कामहरू गर्नुहुन्न भन्दै मलाई सहयोग गर्थ्यो। तर हस्पिटल चेकअपको लागि चाहिँ जान मान्दैन थियो। आमाले छोरालाई जता जा भन्यो ऊ त्यतै जान्थ्यो। मेरो सासु आमा र मेरो बुढो एकअर्काले भनेको मात्रै मान्ने र मलाई हस्पिटल लिएर उनीहरू कहिले जान इच्छा देखाएनन्। म एक्लै हस्पिटल जान थालेँ। सबैको साथमा कोही न कोही थिए हस्पिटलमा, म भने एक्लो मात्र थिएँ। यो निरन्तरता चलि नै रह्यो। म सधैँ नै एक्लै महसुस गर्थेँ। यसबिचमा मलाई एकदम गाह्रो हुन थाल्यो। मेरो अवस्था झन्झन नाजुक हुन थाल्यो। घरका मान्छेहरूले मलाई हेरचाह गर्दैनथे। बुढोले गरेको व्यवहार सम्झिँदै मलाई गाह्रो हुन थाल्यो। कति दुःख खप्नुपर्ने हो मैले, त्यो मलाई थाहा थिएन। डेलिभरीको टाइम नजिक आउन थाल्यो। आफ्नो परिवारमा साथको अपेक्षा गरिन्छ, तर त्यो साथ बिना नै, प्रपरली केयर बिना नै फाइनल्ली घरमा छोरीको आगमन भयो। तर बच्चा पाएपछि पनि सुख आएन। बच्चा एक्लै हेर्नुपर्ने, एक्लै लुगा धुनुपर्ने, सुकाउनु पर्ने, उठाउनु पर्ने, आफू हिँड्न नसक्ने गरी थचिएको बेला सबै कुरा गर्नुपर्ने, दुध खुलाउन पनि नजान्ने बेला कसैले पनि सहयोग नगर्ने। मलाई जेठानीले पनि खाने ल्याएर बिस्तारमा राखिदिनुहुन्थ्यो। फेरि ठ्याक्कै त्यही बेला छोरी उठ्थिन् अनि उता खाना चिसो भएको बेलामा यता मेरो स्याहार गर्ने कोही नभएको कारणले माघ महिनामा खाना चिसो भएर खाना नसक्ने हुन्थ्यो अनि म खाँदैन थिएँ। खाना खान नसकेपछि फेरि खाना खायो भनेर सोध्दैन थिएँ। बुढोको पनि दिनचर्या त्यस्तै थियो, काममा गयो अनि त्यहीँ हरायो। छुट्टीमा पनि दिनरात बाहिरै हरायो। माइतमा कहिले जान पाउँदिनँ थिएँ। म आमालाई फोन गरेर सधैँ लिन आउनु न भन्थेँ। आमा दिन हेराउनुपर्छ, यत्तिकै आउनु हुँदैन भन्नुहुन्थ्यो। यता घरबाट पनि अहिले नै त कहाँ जान्छ भन्नुहुन्थ्यो। उनी पनि बल्ल 10-11 दिन भएको थियो। मेरो जितको अगाडि अब कसैको केही नलाग्ने भयो। म 17 दिनको दिनमा माइत जाने भएँ सुत्केरी बस्नको लागि। माइत गएपछि भने सबै काम आमाले गरिदिनु भयो। नानीलाई मलाई तेल लगाइदिने, नानीको लुगा धोइदिने, मेरो लुगा धोइदिने सबै आमाले हेरिदिनु भयो। त्यसपछि अलिकति सुत्न पाएँ। मेरो शरीरले पनि अलिकति आराम पायो। बुढोले पनि फोन गर्नुहुन्थेन अनि मैले गर्दा पनि कहिले के त कहिले के, कहिले कहाँ छु त कहिले कहाँ छु भनेर फोन राखिदिनुहुन्थ्यो, वास्ता गर्नुहुन्थेन। यतिकोमा मेरो जिन्दगी फेरि अर्कै झट्का लाग्नेवाला थियो। एक रात मलाई निन्द्रा लागेन र म फोन हेरिरहेको थिएँ। रातिको 11 बजिसकेको थियो। मैले कहिले पनि बुढोको आइडी युज गर्थिनँ। त्यो दिन मलाई खै के भएछ, मैले बुढोको फेसबुक खोलेँ, हेरेँ, देखेँ अनि म छाङ्गाबाट खसे चाहिँ भएँ। त्यहाँ 3-4 जना केटीहरूसँग च्याट गर्दै बसेको मैले भेट्टाएँ र त्यो च्याटहरू मैले सबै स्क्रिनसट गरेर राखेँ। घुम्न जाऊँ 2 दिनको लागि भन्दै प्लान गर्दै बसेको मैले च्याटमा देखेँ। मलाई यति रिस उठ्यो कि मैले भन्न पनि सक्दैन थिएँ। उनीहरू के के बोल्यो भन्ने कुरा मैले वर्णन गर्न सक्दिनँ। उता ऊ च्याट गरेर बसिरहेको छ, त्यही टाइममा मैले फोन गर्दा उसको रिसिभ हुँदैन थियो। उता भने च्याटको मेसेजको रिप्लाई गरिरहेको म यहाँ प्रत्यक्ष देखिरहेको थिएँ। म भने वेट गरेर बसेँ, अब कतिखेर यसले च्याट सकाउँछ र मसँग बोल्छ भनेर। 1 घन्टा भयो अनि थाहा पाएँ कि भिडियो कलमा कुरा गरिरहेको रहेछ। त्यसपछि त के हुन्थ्यो, यति रिस उठ्यो। फोन गरेर बेसरी गाली गर्दा थर्काउँ जस्तो पनि लाग्यो, तर फेरि आमाले थाहा पाउनुहुन्छ भन्ने लाग्यो र त्यो पिरले गरेर म भोलि कुरा गर्छु भन्ने भएँ। र भोलि बिहान फोन पनि गरेँ, सोधेँ मैले फोन गरेको थिएँ किन नउठाएको? उसले भन्यो म सुतिसकेको थिएँ। त्यो सुनेर मलाई झन् रिस उठ्यो र मैले मर्ने गरी गाली गरिदिउँ कि भन्ने सोचेँ। फेरि पछि के थाहा नपाएको जस्तो गरेँ भने अझ कुरा थाहा पाउँछु। त्यसपछि अँ भनेर मैले फोन काटिदिएँ। त्यो केटीलाई पनि फोन गरी बेसरी गाली गर्न मन लागेको थियो, तर फेरि सोचेँ आफ्नै बुढा त्यस्तो भएपछि अरूलाई झन् के भन्नु। मैले त्यो रात जसोतसो कटाएँ। त्यो रातभरि मैले उसले बोलेको स्क्रिनसटहरू गर्दै बसिरहेँ। उता बोल्दै थियो र मेसेज डिलिट पनि गर्दै थियो। म सबै स्क्रिनसट गर्न भ्याइसकेको थिएँ। भोलिपल्ट मैले फोन गरेर बेसरी गाली गरेँ। उसले म बोलेको होइन साथीहरू हो भनेर मलाई जित्न खोज्यो। म पनि कहाँ त्यतिको सोची थिएँ र गालीको बर्सात गरिदिएँ। त्यसपछि ऊ केही पनि बोलेन। म राति रोएँ। मलाई मेरो पूर्व प्रेमीको धेरै नै याद आइरहेको थियो। उसलाई पनि त्यति बेला त्यस्तै हर्ट भएको थियो सायद, जति बेला मैले उसलाई छोडेको थिएँ। मलाई त्यो सम्झेर झन् रुन मन लाग्यो, पाप लागेको, मैले उसलाई धोका दिएकोमा पनि झन् रोएँ। यतिकोमा ऊ विदेश गयो। त्यो कुरा थाहा पाएपछि मलाई झन् मुटु फुट्ला जस्तो भयो, तर खुसी पनि लाग्यो, अब उसले कमसेकम प्रगति गर्छ भनेर। ऊ धेरै नै मेहनती थियो, अब आफ्नो जिन्दगी बनाउँछ भन्ने विश्वास लाग्यो। यसैबीच उसले मलाई एकचोटि एसएमएस पनि गरेको थियो। मेरो बिहे भयो भन्दा ऊ सक्ड भएछ। उसले फेरि मलाई सोध्यो, तिमी खुसी त छौ नि, घरको मान्छेले अनि बुढाले बुझ्नुहुन्छ नि तिमीलाई? अब मैले छैन कसरी भनौँ, मैले छ भने। त्यसपछि उसले भन्यो, तिमी खुसी छौ भन्ने सुनेर ढुक्क भएँ। अब राम्रोसँग घर सम्हालेर बसाए, बुढोसँग सम्बन्ध नबिगार है। यति सुनेपछि मलाई झन् चित्त दुख्यो। मैले मुख खोलिनँ, आफैमाथि रिस उठ्यो। मैले बिहे नै गर्नु हुँदैन थियो, किन बिहे गरेँ यस्तो मान्छेसँग? त्यसपछिको दिनहरूमा मेरो दिन सहज भएन। मैले मेसेजमा ऊ केटीसँग बोलेको त भेटिनँ, तर घरमा भने ऊ कहिले पनि बस्दैन थियो। आधै रातमा घर आउँथ्यो, कहिले आउँदै आउँदैन थियो। यो क्रम जारी नै रह्यो। उसले पनि कहिलेकाहीँ मलाई एसएमएस गरिरहन्थ्यो, मेरो हालखबर सोधिरहन्थ्यो, केही दुःख भयो भनाइ भनिरहन्थ्यो, सहयोग गर्छु पनि भन्थ्यो। त्यसपछि फेरि म एक दिन माइत जान्छु 2-3 दिनको लागि भनेर माइत गएँ। माइत पुग्ने बित्तिकै मोबाइल झोलाबाट निकालेर हेरेँ। फेरि मैले बुढोको आइडी चेक गर्न पुगेँ। मेरो बुढी माइत गयो, म साँझ भेट्न आउँछु, अब घरमा जतिखेर भए पनि तिमीले फोन मेसेज गरायो भन्ने एसएमएस पठाएको देखेँ। त्यसपछि म त हेरेको हेरे भएँ। यति मात्र कहाँ हो र, कति अश्लील कुराहरू गरेको पनि भेटेँ। मैले थाहा नपाए चाहिँ गरेँ। एकचोटि घर गएर सबैलाई भन्छु, मिटिङ राख्छु भन्ने सोचेँ। माइत बसुन्जेल मैले बुढोलाई एकचोटि पनि फोन गरिनँ। अनि 2 दिनपछि म घर गएँ अनि एकैचोटि सोधेँ, यो के हो भने एसएमएसको स्क्रिनसट देखाएँ। ऊ केही पनि बोल्न सकेन। के भनौँ के भनौँ भइरह्यो। त्यसपछि मैले सासू ससुरा घरको सब मान्छेलाई यो कुरा सुनाएँ। म बोल्दा बोल्दा यति रोएँ कि कसैले पनि एक शब्द पनि बोलेनन्। त्यसपछि यिनीहरूलाई भनेर केही पनि फाइदा छैन भन्ने मैले बुझेँ। त्यो दिनपछि मैले मेरो बुढाको वास्ता गर्न छोडिदिएँ। जहाँ गए पनि फोन पनि गरिनँ, जे गरे पनि आफ्नो तरिकाले हिँड्न थालेँ। किन यो गरिस्, कसो यो गरिस् भनेर उसलाई सोध्न पनि सोधिनँ। किन ढिलो आइस् भनेर एकचोटि सवाल पनि गरिनँ। म डिभोर्स गर्न पनि सक्दिनँ, किनकि मैले मेरो खुसी मात्र हेरेर हुँदैन, मेरो छोरी पनि छ। उता ठुलो दिदीको पनि डिभोर्स भएर बस्नुभएको छ। आमालाई पनि चिन्ता हुन्छ र यो घर बस्न पनि मलाई कति मन पनि छैन। अनि फेरि मनको कुरा कसलाई भनौँ, कसलाई सुनाउनु पनि सक्दिनँ, भित्र गुम्साएर राख्छु। त्यस कारणले पनि म धेरै नै बिरामी भएँ। माइत गएर बसेँ। बिरामी हुँदा पनि घरकोले वास्ता गरेनन्। मेरो बाबाले मलाई हस्पिटल लिएर जानुभयो। डाक्टरले हजुरलाई पिर छ भनेर सोध्नुभयो, तर यत्रो टाइमदेखि सँगै भएको बुढोले कहिले पनि सोधेन। आफैले आफूलाई बाचा गरेँ, यसले मेरो वास्ता गर्दैन भने म मात्र किन पछि लागिरहनु, किन मर्यात्य गर्नु। म आफ्नो छोरीलाई आफै एक्लै लिएर हेर्छु, मनमा लिएर बस्छु ती सम्पूर्ण चोटहरूलाई र आफूले आफूलाई बलियो बनाउँछु भन्ने सोचेँ। म माइत गएको बेलामा फेरि बुढो कोही केटी लिएर गाउँ घुम्न गएको रहेछ।
त्यति बेला लफडा परेछ अनि अनुहारमा चोट लागेर आएछ। म घर आउँदा बल्ल थाहा पाएँ। कहीँको त हल्ला पनि सुनेको थिएँ कि केटी भेट्न जाँदाखेरि केटाको घरबाट थाहा पाएर पिटेका रहेछन्। तर यो कुरा मैले कसैलाई पनि सोधिनँ, बुढालाई पनि प्रश्न गरिनँ। मलाई जान्न मन पनि थिएन। मैले हार खाइसकेको थिएँ, आस्था गर्न छोडिसकेको थिएँ। माया पनि लाग्दैन थियो। यता उसले मेसेज गरिरहन्थ्यो, मलाई भने बोल्न धेरै अप्ठ्यारो लाग्थ्यो। उसले गरेको मेसेजमा म कहिले रिप्लाई गर्दैन थिएँ। एक दिन यस्तैमा उसले एक दिन कल गर्छु नि, हेर्न मन लागेको छ भन्यो। मैले हुन्छ भनी कल लगाएँ। उसको बोली अनि त्यस्तै मुस्कान अनि त्यही खुसी। तर अर्कोपट्टि म दुखी, चिन्तित अनि निराश। उसले फेरि सोध्यो, तिमी खुसी त छौ नि? मैले थाम्नै सकिनँ र मेरो जिन्दगीको घटना सबै सुनाइदिएँ। मसँग के भएको थियो, कसरी कसरी मेरो बिहे भयो भन्ने कुरा पनि सबै भनिदिएँ। मेरो गुम्सेको कुराहरू सुनाएँ। उसले भन्यो कि हेर, मैले तिमीलाई पाउन सकिनँ अनि पाउनेले फेरि तिमीलाई सम्हाल्न सकेन। उसले यति भनेपछि म केही बोल्न सकिनँ। उसले फेरि भन्यो, जति दुःख भए पनि श्रीमानलाई नछोड्नु, छोरीलाई हेर्नु, छोरीको लागि भए पनि सङ्घर्ष गर्नु। मलाई नहेर न म कस्तो थिएँ, कस्तो भएँ, कसरी आफूलाई सम्हालेँ। एक दिन तिम्रो माया बुझ्नेछ उसले। तिमीलाई कुनै बेला मेरो सहयोग चाहियो भने ढुक्कले बनाए, म तिम्रो साथमा सधैँ हुनेछु, तिमीलाई बेला बेला मेसेज गरिरहनेछु। त्यसपछि म केही बोल्न सकिनँ। देख्ने त मलाई खुसी नै देखेको होला, तर मलाई कस्तो भयो भन्ने कुरा कसैले बुझ्न सकेन। दिनरात मैले कसरी बिताएँ त्यो कुरा मलाई कसैलाई भन्न सक्दिनँ। थाहा छ भन्न सजिलो छ, आत्तिनु हुँदैन, आफूलाई सम्झाउनु पर्छ भनेर। तर भोग्नेलाई थाहा हुन्छ कस्तो भइरहेको छ भनेर। सिरानीलाई थाहा छ म कति रोएँ भनेर, कोटालाई थाहा छ म कति छटपटिएँ भनेर, अनि म कति अनिदो भएँ भन्ने कुरा ती रातहरूलाई थाहा छ। जिन्दगी यसरी नै कटाउनु के मलाई खुसी हुन अधिकार छैन र? सम्बन्ध जोगाउनलाई म कति हदसम्म गएँ त्यो मलाई मात्र थाहा छ। पढाइदिने रहर मेरो जिन्दगी बर्बाद पारियो। यति हुँदाहुँदै पनि एक दुईचोटि पङ्खामा झुन्डिन मन लाग्यो, तर सकिनँ। धेरै फरक हुँदो रहेछ अरूको कथा सुन्नु र आफैले भोग्नु। जिन्दगीमा यति धेरै ठक्कर खाइयो कि मैले यस्तो होला सोचेको पनि थिइनँ। मेरो त्यस्तो मान्छेसँग विवाह भयो जसले मेरो फाइदा मात्र लुट्न खोज्यो, मलाई काम बासनाको रूपमा मात्र हेऱ्यो। उसलाई कति पनि सिन्दुरको ख्याल भएन। ख्याल राख्न सक्नेले सिन्दुर दिन सकेन, सिन्दुर दिन सक्नेले ख्याल राख्न सकेन। धन्यवाद बहिनी यो कथा पठाइदिनु भएकोमा। साइक्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले यो कथाकी पात्रलाई के सुझाव दिन चाहनुहुन्छ? उसको श्रीमानलाई छोड्नुपर्छ र आफ्नो जिन्दगी एकल रूपमा बिताउनुपर्छ, वा उसले पूर्व प्रेमीलाई फेरि सम्पर्क गर्नुपर्छ, वा श्रीमानलाई सम्झाउने प्रयास गर्नुपर्छ? कृपया आफ्नो सुझाव कमेन्टमा लेख्नुहोला। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।